नमस्ते अनि स्वागत छ फेरि पनि सबैजनालाई मेरो एउटा भिडियोमा, एउटा अर्को पनि भिडियो है। कति धेरै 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 दिनपछि आज फेरि पनि उपस्थित भइसकेको छु। आज फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु। अनि कि आज म फेरि पनि खाँदैछु, खानेको भिडियो लिएर आएको छु भन्न खोजेँ क्या। अनि गर्मी एकदम धेरै छ। अनि यत्तिका दिनसम्म किन चाहिँ भिडियो बनेन भन्नुहुन्छ भने यो रिजन त मैले पहिला देखाएको थिएँ, जुन अहिलेसम्म पनि निको भएको छैन, हेर्नु होला घाउ छ है। अनि अर्को भनेको चाहिँ मुखभित्र चाहिँ मेरो अल्सर भएको थियो, अर्थात् मुखभित्र घाउ भएको थियो, जुन चाहिँ अलिक धेरै सिरियस नै भएको थियो क्या, त्यही भएर मैले बनाउन सकिनँ। अनि मोस्ट, एकदम मोस्ट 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 रिजन भन्छु ल, एकदम ठुलो रिजन चाहिँ, केही दिन भयो क्या, केही दिन भयो मलाई भोकै लाग्दैन, भोकै लाग्दैन। मेन समस्या यो, किनकि भोकै नलागेपछि खाने कसरी, कसरी खाने? तर अहिले पनि मलाई खासै त्यस्तो खानामा एकदम रुचि चाहिँ भइसकेको छैन, बट म्यानेज गर्न सक्नेसम्म चाहिँ छ। यहाँ अगाडि खुर्सानी छ कि बोल्दै म काम पनि गर्दै गर्नु पऱ्यो होइन, खानु पऱ्यो नि त। ओके, मेन रिजन चाहिँ त्यो थियो क्या, भोकै नलाग्ने, कति गर्दा पनि भोकै नलाग्ने। खै के गरेर भोक जगाउने थाहा छैन। जो समस्या चाहिँ यही हो, मुखमा अल्सर अनि पेटमा भोक नलाग्नु, जसले गर्दाखेरि चाहिँ मैले खाना खान सकेको थिइनँ, त्यही भएर भिडियो बनाएको थिइनँ। बट नो वरिज, किनकि म ब्याक भइसकेको छु, म आइसकेको छु फेरि पनि मेरो च्यानलमा। अब भने रेगुलर भिडियो आउनेछ, किनकि अलिअलि म कोसिस गर्दैछु आफै के भोक जगाउने। अनि नयाँ साथीहरू पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ भने मेरो अगाडि कति धेरै कुरा सुनेर बोर नहुनु होला, स्पष्टीकरण दिए मात्रै हो। च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। अनि भिडियोलाई लास्टसम्म पुग्नुभन्दा फर्स्टमै लाइक गर्न पनि नबिर्सिनु होला। अब भने म खान्छु फटाफट, ओके? अब चाहिँ भने म खान्छु फटाफट। यस्तो बाफ आइरहेछ ढेँडो। अनि आज मसँग के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कोदोको ढेँडो, अनि यहाँ चाहिँ कुखुराको मासु। आज यस्तो बाक्लो के एकदम गाढा ग्रेभी बनाएको छु कि, ग्रेभीसँग टक्क खानु पऱ्यो, भोक जगाउनु पऱ्यो हौ। मेन गरेर भोक जगाउनु नै समस्या छ मेरो चाहिँ। भोक जाग्नु पऱ्यो तब त मलाई खानु मन लाग्छ। औषधि धेरै भएको भएर पनि गाह्रो भइरहेछ कि, किनकि औषधि त खानु परिहाल्यो होइन। अनि यस्तो घुम्छ नि, यस्तो डेन्जर घुम्छ नि, 2 दिन त म ओछ्यानको ओछ्यानमा डल्ल्या डल्ल्या होला, त्यस्तो डेन्जर गाह्रो भएको कि। आज चाहिँ आ होस् ल, जे पऱ्यो पर्ला खान्छु भनेर चाहिँ मैले खान आएको कि। ल खाइ पनि हाल्छु। अनि यो चाहिँ मेरो पहिलो गाँस है त। यस्तो गाढा ग्रेभी बनाएको छ कि मैले आज, जाँगर चलाएर सिलौटामा पिसेर यस्तो गाढा छ, ट्याप्प टाँसे ढेँडोमा है। ल यो मेरो फर्स्ट गाँस खाएँ ल। ओहो हो, दामी। आज चाहिँ अरू बेला भन्दा किन मिठो भएछ भन्दाखेरि आज सबै मरमसलाहरू जाँगर चलाएर मैले सिलौटामा पिस्याएको क्या। गर्दाखेरि गाह्रो हुन्छ साँच्चै यो घाउले, निकै हुँदैन, के भयो हो। यत्तिकै दिनमा त निको हुनु पर्थ्यो नि है, निकै हुँदैन भने। यत्रो औषधि खाइरहेको छु। ओहो हो हो, वाउ। पिरो। अर्ग्यानिक बारीको खुर्सानी, आफ्नै बारीको। वाह। अस्ति अस्ति त बाबा भोकै थिएन नि, कस्तो गाह्रो भएको थियो क्या। आज पनि मैले बिहानदेखि केही नखाएर बसेको कि, अलिकति खाने बेलामा भोक लाग्छ कि भनेर के। तर अस्ति हेरेर त अलिअलि पनि भोक लाग्छ आजकल। भोक मजाले नलाग्ने भएर क्या, ढेँडोको क्वान्टिटी देखेर पनि थाहा भयो होला होइन तपाईँहरूलाई।
पहिलाभन्दा ठ्याक्कै आधा ढेँडो ढेँडो छ कि आधा छ। पहिलाको जति त अहिले म खान सक्दिनँ। आफ्नै बारीको डल्ले खुर्सानी। वाउ। खुर्सानी अलिक पिरो पिरो भेट्यो भने चाहिँ खान अलिक जाँगर चल्छ। डल्लो। दामी खुर्सानी। खुट्टा पनि छ आज। सिलौटोमा पिसेको मसलाको स्वादै अर्कै हुन्छ कि है। मिक्सरमा पिसेको लसुन नि यस्तो बास्ना आउँदैन क्या, जुन सिलौटोमा पिस्छ नि यस्तो मगमग बास्ना आउँछ नि। यहाँ यस्तो मगमग बास्ना आइरहेको क्या मसला। म त धेरै मसला खाँदिनँ नि त, थोरै खान्छु। त्यो पनि मैले आज सिलौटोमा पिसेको यस्तो मिठो भयो क्या, बास्नै राम्रो क्या, यस्तो मग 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 परेर बास्ना आउँछ। मासु मिठो होइन क्या, मसला मिठो हो। कति मिठो बास्ना ह। तातो तातो ढेँडो है, दामी। ओहो, यस्तो मिठो तरकारी, स्पेसली मसलाले गर्दा, किनकि थोरै हालेको मैले, तर पनि सिलौटोमा पिसेको यस्तो मगमग बास्ना आइरहेको क्या। अनि तातो ढेँडो अनि बारीको अकबरे, ओहो, के चाहियो अनि। तर सधैँ आज पनि छातीको मासु परेर चाहिँ अलिक हड्डी टोक्न पाएन नि त।
ओ मसिनो मसिनो हड्डी धेरै के। ओ यस्तो खतरा। ओहो। वाउ। यस्तो दामी। ओहो। एउटा चाहिँ हड्डी भेटेँ, तर पनि मासु छ। कुरकुरे हड्डी यहाँ बिचमा। ओहो, यस्तो गाढा ग्रेभी के। यस्तो गाढा क्या। यस्तो गरम भएको बाबा। तातो खाएर होला झन् गरम भएको। ओहो। यति चाहिँ मुसेर खाइदिउँ न होइन। यो चाहिँ लामो खोर्सानी भएर धेरै पिरो छैन, अलिअलि मात्रै पिरो। ओहो गर्मी। कति पछि के यस्तो मजा आयो खानालाई।
धेरै पछि हौ यस्तो आनन्द आयो। अरे वाह। Mission complete. आज दुइटै भाँडा खाली छ। लास्टै गरौँ भयो। यस्तो कति पछि आज यस्तो मिठो गरेर यस्तो आनन्दले खान पाएँ कि यस्तो आत्मा तृप्त हुने गरी। ओहो, एनिवेज, आजको मेरो खाना सकिसकेको छ होइन, पुरै खाली छ, मैले अघि देखाइसकेँ होइन, भाँडा पुरै खाली भइसकेको छ। यानि कि आजको लागि यो भिडियो सकिएको जानकारी गराउने बेला भइसकेको छ। भिडियोबाट बिदा लिनुपर्ने बेला भएको छ। तपाईँहरू सबैजनालाई एकदम हृदयबाटै धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो सुरुदेखि लास्टसम्म है। सो नयाँ साथीहरू कृपया कृपया यदि तपाईँहरू कोही हुनुहुन्छ जसले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मलाई सपोर्ट गर्नुहोला। फेरि भेट्नेछु म भोलिको अर्को भिडियोमा। भोलिको भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि चाहिँ यो भिडियोबाट चाहिँ म छुटिँदैछु। टाटा, बाई बाई। भोलि भेटौँला है, सेम टाइम।